समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। पोखरा महानगरपालिकाले यति बेला 2082 र 83 को लागि 8 अर्ब 35 करोडको बजेट सार्वजनिक गरिसकेको छ र विनियोजन गरिसकेको छ र पोखरामा धेरै विकासका लागि प्रश्नहरू पनि उठिरहेको अवस्था छ। नागरिकहरूको चाहना पुरा नभएको भनेर धेरै हामीले चर्चा पनि सुनिन्छ र यसै अन्तरालमा पोखरा महानगरपालिकामा 33वटा वडा छन्। 33वटा वडा मध्येमा आज हामी वडा नम्बर 17सँग केन्द्रित रहेर प्रश्न गर्छौँ। वडा नम्बर 17ले भने 3 करोड 9 लाख बजेट ल्याएको छ र अर्को कुरा यहाँहरूसँग के जोड्न चाहे भने पोखरा महानगरपालिका 33वटा मध्येमा एउटा मात्रै महिला वडा अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज हामी कुरा गर्छौँ। उहाँ हुनुहुन्छ राधिका शाही योगी हुनुहुन्छ। आज हामी पोखरा महानगरपालिका वडा नम्बर 17मा भएका विकास पूर्वाधारमा केन्द्रित रहेर र के के हुँदैछ र के के गर्नुभयो भन्ने विषयको प्रश्न र आगामी दिनमा पोखराको वडा नम्बर 17लाई विकास गर्नको लागि त्यहाँका नागरिकका हितका लागि काम गर्नको लागि कस्ता योजना बनाउनु भएको छ भन्ने प्रश्न केन्द्रित रहेर उहाँसँग प्रश्न सोध्छौँ। म ढिला नगरिकन उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्दछु। आउनुहोस्, कार्यक्रमलाई सुरुवात गरौँ। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
मैले पृष्ठभूमिमा जोडेको प्रश्नलाई, ब्याकग्राउन्डमा जोडेको कुरालाई नै जोडेर यहाँलाई चाहिँ पहिलो प्रश्न राख्न चाहेँ।
हजुर,
हामीले साइडमा त अफ the record त कुरा नै गर्छौँ, यो विषयको चर्चा पनि चलाउँछौँ, तर त्यति धेरै चर्चा मात्रै परिपूर्तिले नै हुँदैन।
एकदम हजुर।
मैले यहाँलाई चाहिँ पोखरा महानगरपालिकामा 33वटा वडा छन्, 33वटा वडामा तपाईँ एकजना महिला वडा अध्यक्ष हुनुहुन्छ। यो समय अवधिमा आउँदाखेरि चाहिँ तपाईँले काम गरेको अनुभव र के के भयो, चुनौतीहरू कस्ता थिए, पहिलो प्रश्न मैले यहीँबाट सुरुवात गर्न चाहेँ।
सर्वप्रथम सिटी वान टेलिभिजनलाई म हार्दिक एकदम कृतज्ञता र धन्यवाद दिन चाहन्छु र अनिसाजीलाई नै। अब हामी निर्वाचित भइसकेपछि गरेका काम र अब गर्नुपर्ने र काम कार्य सम्पादनमा आएका चुनौती सँगसँगै अवसर के के हुन् भनेर प्रश्न राख्नुभएको छ, त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। हजुरले भनि नै सक्नुभयो, 33 वडा मध्ये म एकजना मात्रै लैङ्गिक हिसाबले एउटा महिला वडा अध्यक्ष, तर म सबैको वडा अध्यक्ष भएको हुँदा विशेष गरेर वडा नम्बर 17मा यो 3 वर्षमा हामीले चाहिँ भौतिक विकास, सामाजिक विकास सँगसँगै समविकास र सबै सेक्टरमा हामीले गर्नुपर्ने कामहरू, मेन कुरा चाहिँ खानेपानीको असाध्यै बढ्दो जनसङ्ख्या र अभाव थियो। त्यसले गर्दा हामीले खानेपानी संस्थानसँग कोअर्डिनेसन गर्दै आफ्नो वार्षिक बजेटमा पनि जहाँ टोलमा पाइप विस्तार गर्नुपर्ने, स्रोत भए पनि पाइप विस्तार नभएको र पाइप विस्तार हुँदा फेरि स्रोत नभएको, यस्ता कुराहरूलाई पनि समायोजन गर्नुको लागि, सहज बनाउनुको लागि खानेपानी पाइप विस्तार सबै टोल टोलमा हामीले गरेका छौँ। सँगसँगै स्रोत कम हुन्छ कि भनेर हामीले हाम्रै वडा नम्बर 17मा नै पानीको बोरिङहरू स्थापना गरेर त्यसलाई डिस्ट्रिब्युट गर्ने काम गरेका छौँ भने पूर्वाधारमा हामीले धेरै बाटाहरू, लिङ्केज रोडहरू हामीले एउटा टोल अर्को टोल जोड्ने काम गरेका छौँ। साथै हाम्रो वडा नम्बर 17 8वटा वडाको बिचमा पर्छ, त्यो सेन्टर पनि हो, साथसाथै सिद्धार्थ हाइवे पनि पूर्व पश्चिम राजमार्ग त्यहीँबाट जोडिन्छ। त्यसले पनि एउटा महत्त्वपूर्ण हामीलाई काम गरेको नगरेको भन्ने कुरा त्यहाँबाट पनि थुप्रै आलोचित हुनु पनि पर्यो। हाइवे नबन्दाखेरि 3-4 वर्षसम्म म हिजो सदस्य हुँदा सुरु भएको, अध्यक्ष हुँदासम्म पनि सुरु नहुँदा त्यसको चाहिँ भनाइ चुनौती हामीले पनि भोग्नु पर्यो र सम्बन्धित ठाउँमा हामीले समयमा नै जनताको आवाजलाई हाम्रो घर आँगन अगाडिको जो सिद्धार्थ हाइवे थियो त्यसलाई पूर्ण सम्पन्न गर्नुको लागि सम्बन्धित कन्ड्याक्टरदेखि लिएर कार्यालयमा पत्रचार, संवाद र सहयोग गर्ने काम, जुटाउने काम हामीले गऱ्यौँ र त्यसको सँगसँगै अहिले हाइवे क्लियर भयो। क्लियर भइसकेपछि अब
जस्तै कि अब 2081-82 को जुन चाहिँ वर्ष थियो त्यो वर्षमा गरेका कामहरू उपलब्धि त भइहाले, 82 अब ती रहेका त्यसलाई समराइज गर्दै चाहिँ 82-83 मा के गर्नुपर्ने रहेछ भन्ने कुरालाई अलिकति उल्लेख गरिदिनुहोस् न।
82-83मा अलिकति हामीले गर्नुपर्ने भनेको टोल केन्द्रित हुन्छ प्रायःजसो। हामी स्थानीय सरकार भनेको तिनवटा सरकारमध्ये जनतासँग प्रत्यक्ष छुन सक्ने, भेट्न सक्ने, भन्न सक्ने, उहाँहरूको गुनासा सुन्न सक्ने, हाम्रो आँखाले पनि देख्न सक्ने एउटा स्थानीय सरकार भएको हुँदा विशेष गरेर ओडा 37वटा काम त हामीलाई तोकिएको सरकार सञ्चालन ऐन 2074ले तोकिएको कामहरू छन्। ती जन्मदेखि मृत्युसम्म, व्यवसाय जीवनदेखि वैदेशिक रोजगारसम्म, अदालतीय केसदेखि लिएर हरेक के अरे अब लेनदेनका व्यवहारिक कुराहरू पनि प्रमाणित गर्नेदेखि लिएर सम्पत्ति भ्यालुएसनका कुरा होस्, घरबाटो सिफारिस होस्, झारकिल्ला प्रमाणित लगायतका सामाजिक सुरक्षा, घटना दर्ता, ती सबै कुराहरू हामी ओडाले दैनिक गर्ने कार्य सम्पादनमा पर्छ।
व्यवहारिक केसहरू
ती लगायत हामीले ओडालाई कस्तो ओडा बनाउने त, एक टोल अर्कोलाई कसरी जोड्ने, अनि विभिन्न क्षेत्रबाट, विभिन्न जिल्लाबाट, विभिन्न विचार, एउटा जात धर्म जोडिएर आएर बसोबास छ। उहाँहरूले एउटै मालामा, एउटै स्वभावमा, एउटै काममा एकीकृत भएर एक मन एकताका साथ सद्भावसहित सहिष्णुता टोल कसरी बनाउने, त्यहाँको विकासलाई कसरी अगाडि लैजाने, पूर्वाधार होस्, सामाजिक विकास होस्, त्यहाँका हरेक अवेरनेस कार्यक्रम हुन्, सधैँ सिपसँग जोड्ने कुराहरू, स्वास्थ्यका कुरा हो, शिक्षाका कुराहरू हुन्, यसलाई कसरी जोड्ने भन्ने कुरा हाम्रो प्राथमिकता रह्यो नै। त्यस अन्तर्गत हामीले अहिले विशेष गरेर अघिल्लो वर्षमा पावरासदेखि दोमसाँधीसम्मको बाटो बहुवर्षीय छ, अघिल्लो वर्ष आधी काम भएको छ, अबको अब 82-83मा त्यो फाइनल हुनेछ। त्यो भनेको बहुआयामिक बाटो हो, त्यसले 21लाई जोड्छ, 33लाई जोड्छ, त्यहाँको उत्पादनलाई 17मा ल्याएर किनबेच पनि हुन्छ र त्यहाँको विद्यार्थीहरू, राष्ट्र सेवा कर्मचारीहरू त्यहाँ हिँडेर आउनुहुन्छ, विद्यार्थीहरू स्कुलमा आउँछन्, त्यसले आवजावत गर्न असाध्यै महत्त्वपूर्ण त्यो लिङ्केज रोडले गर्नेछ भने त्यसको सँगसँगै हामीले छोरेपाटन एरियामा पानी आउने बित्तिकै त्यो डुबान हुन्छ,
टाल्नै पर्ने अवस्था
टाल्नै पर्छ। त्यसलाई कसरी न्यूनीकरण गर्ने त भन्नुको लागि हामीले डिजाइन डिपिआर अघिल्लो वर्ष त्यहाँको सबै कहाँ कहाँबाट पानी चाहिँ डिस्ट्रिब्युट गरेर त्यहाँ न्यूनीकरण गर्ने भन्ने कुरा हामीले डिपिआर डिजाइन गरेका छौँ। प्रत्येक वर्ष हामीले बजेट व्यवस्थापन गरेर एउटा एउटा क्यानल अथवा एउटा एउटा नाला व्यवस्थित गर्नको अघिल्लो वर्ष पनि हामीले बजेट व्यवस्थापन गऱ्यौँ भने अहिले महानगरबाट गौरवको योजना हो है, त्यो ओडाले मात्रै गर्न सक्दैन। ओडालाई त हामीलाई अहिले 3 करोड 9 लाख छ, त्यसमा रहेर हामीले शिक्षालाई, स्वास्थ्यलाई, त्यसपछि गएर पूर्वाधार अनि ज्येष्ठ नागरिक, महिला, बालबालिका, अपाङ्गता भएका, जनजाति अनि युवा लगायत सबै सेक्टरलाई हामीले सम्बोधन गर्नुपर्छ, सबैलाई छुन पर्छ यसले र सबैको अधिकारको कुरा हो, सुरक्षित गर्नुपर्छ भन्ने मान्यताका साथ सबै त्यहाँ चाहिँ 7-9 करोडको डिजाइन छ, तर हाम्रो 3 करोड त्यहाँ हालेर एउटा क्यानल पनि बन्दैन। र पनि हामीले सङ्घीय सरकार, प्रदेश सरकारलाई डिजाइनसहित हामीले पेस गरेका छौँ। अघिल्लो वर्ष सङ्घीयबाट जम्मा 20 लाख परेको थियो भने अहिले पर्न सकेको छैन। प्रदेशमा पनि पेस गरेका थियौँ, अहिले पनि चाहिँ त्यहाँ परेन र महानगरमै मैले चाहिँ त्यो चाहिँ गर्नुपर्नेछ, त्यो आवश्यकता हो। पहिला मानिसको लागि त्यहाँ बनेका घरलाई जोखिम हुन भएन, पानीले डुब्न भएन भन्ने उद्देश्यका साथ महानगरपालिकाबाट अहिले गौरवको योजनामै राख्ने चाहिँ एउटा राखिएको छ भने सँगसँगै अहिले फेवा नहर छ, फेवा नहरलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा त्यो फेवा नहर चाहिँ पुरानो 26-27 सालदेखि बनेको जीर्ण छ। फेवातालको सबै फोहोरहरू त्यहीँ जम्मा भएर जान्छ र हाम्रो मदगौडा एरियामा पुरै अहिले चाहिँ अब खेती योग्य पनि जमिन छ त्यहाँ सबै प्लास्टिकदेखि लिएर हरेक कुराहरू त्यहाँ जान्छ।
त्यही जम्मा हुन्छ।
त्यहाँको नागरिकको गुनासो त्यत्तिकै छ। र अब त्यो कहाँबाट जान्छ त भन्दा यो 1 नम्बरदेखि लिएर 1 नम्बर, 8 नम्बर, 9 नम्बरको सबै नाला व्यवस्थापन त्यही नहरमा गरेको छ हिजोको दिनमा। फेरि अर्को यो 1 नम्बर, 5 नम्बर, त्यसपछि 4 नम्बर, यो 8 नम्बर, 6 नम्बरको सबैको नाला ल्याएर फेवातालको ड्याम साइडमा व्यवस्थापन गरेको छ हिजो अबबाट। त्यो अलिकति सबैको नागरिकको कुरा के छ भने सबै पानी ल्याएर राख्ने ठाउँ 17 होइन, यसलाई माथिल्लो निकायबाटै हाम्रो अध्यक्षज्यूले घचघच्याउन पर्यो। सार्वजनिक सुनाइमा पनि हजुरले त्यहाँ अभिव्यक्त गरेको पक्कै देख्नु भएको छ, सुन्नु भएको छ।
र सम्बन्धित निकायले यसलाई चाहिँ अलि व्यवस्थित गरेर धेरै ठाउँबाट यसको ओए गरेर 17लाई मात्रै जोखिम गर्न भएन भन्ने नागरिकको माग छ, आम नागरिकको माग छ। त्यसैले अहिले एयरपोर्ट साइडबाट एउटा क्यानल चाहिँ लिएर जुन यो कृष्ण टोल भन्ने छ त्यहाँबाट लैजानुपर्छ। अर्को भनेको फुर्से खोलामा चाहिँ राख्नुपर्छ, धेरै ठाउँबाट डिस्ट्रिब्युट गर्नुपर्छ। पानी त फेरि ओह्रालै बग्छ, माथि ल्याउनु त सकिन्न, र पनि न्यूनीकरण गर्नुको लागि धेरैवटा क्यानल तयार गर्नुपर्छ महानगरले भन्ने उहाँहरूको जोरदार माग छ।
सकिँदैन।
मैले सम्बन्धित ठाउँमा पनि भनेको छु। त्यही अनुरूप अहिले चाहिँ पारदीदेखि डेमसाइडको जुन येलो पेगाडा होटेल छ त्यहाँ चाहिँ पुरा पानी पर्यो भने गाडी पनि चाहिँ एउटा गुड्न गाह्रो, सँगसँगै एउटा तलाउ जस्तै हुन्छ।
होटेल।
त्यसलाई व्यवस्थित गर्नको लागि अहिले हामीले ओडाले एउटा ओडा नै गौरवको योजना भनेर हामीले महानगर स्तरीय 60 लाख सिलिङमा 40 लाखको बजेट हामीले ठुलो योजना त्यसलाई व्यवस्थित गरेका छौँ। भने अघिल्लो वर्ष हामीले 45 लाख चाहिँ ओडाकै व्यवस्थापनमा चाहिँ सिस्निकेतनदेखि घारीकुलोसम्म जम्मा 16 फिट थियो, अहिले 20 फिटको बाटो बनाएर त्यसलाई चक्ल्याउने काम एउटा गौरवको काम त्यो हामीले गरेका छौँ। त्यो समग्र पुरानो बाटो सबैलाई त्यो लिङ्केज गर्छ। सहरी स्वास्थ्य केन्द्र, साङ्ग्रिला होटेलदेखि लिएर महतगौडा जाने रोड हो, बिरौटाको सेन्टरबाट सिद्धार्थ हाइवेबाट त्यसले सुरु गर्छ। त्यो गरेका छौँ भने हामीले काम चाहिँ अर्को चाहिँ डेमसाइड पार्क जुन अहिले अब फेवाताल चाहिँ सबैलाई भन्ने गरिन्छ, फेवाताल चाहिँ 6 नम्बर वडाको मात्रै हो कि भन्ने चाहिँ यो त नेपालकै एउटा गौरवको ताल हो, सँगसँगै महानगरको हो, गण्डकी प्रदेशको हो। त्यो चाहिँ वडा नम्बर 17 मा पनि छुन्छ त्यसले। त्यसलाई नै अलिक सुन्दर बनाउनुपर्छ भने अहिले पोखरा फेवा लेक डेमसाइड पार्क भनेर निर्माण गरेका छौँ। त्यो एउटा पर्यटकलाई आएर एकपटक आधी घन्टा भए पनि भुल्ने खालको पार्क बनाएका छौँ। र अर्को सँगसँगै त्यही नजिकै छ माछापुच्छ्रे प्रतिबिम्ब पार्क, त्यो ठ्याक्कै माछापुच्छ्रेको हिमालको छाया फेवातालमा देखिन्छ त्यहाँबाट। त्यसलाई पनि हामीले व्यवस्थित गर्न अहिले बजेट व्यवस्थापन छ। मैले गण्डकी प्रदेशको त्यहाँको पर्यटन मन्त्रीज्यूलाई रिक्वेस्ट अथवा यो चाहिँ आवश्यक हो है, तपाईँ हामी सबैले गर्नुपर्छ भनेर त्यहाँ अहिले केही सम्बोधन भएको छ। अब यी पार्कका कुराहरू छन्।
यी कामहरू भयो नि, जस्तै अब कतिपय अवस्थामा गरेका कामहरू त भइहाले, ती कामहरूको बारेमा वडावासीलाई जानकारी हुने कुरा नि भइहाल्यो, तर त्यति मात्रै भएन, वडावासीहरूको चाहिँ अझै अपेक्षा धेरै हुनसक्छ।
हजुर भयो,
धेरै प्रश्नहरू पनि रिसर्च गर्दाखेरि आएका प्रश्नहरू यहाँसँग सोध्न पनि चाहे। हामीले भर्खरै मात्रै सार्वजनिक सुनवाई पनि सकेका छौँ तपाईँहरूको वडामा।
हजुर हजुर
त्यो सँगसँगै कतिपय अवस्थामा चाहिँ वडाका व्यक्तिहरूले चाहिँ के भन्ने भने, जस्तै कर्मचारीहरूले राम्रोसँग चाहिँ नबुझाइदिँदा एउटै काम चाहिँ बारम्बार जानु पर्यो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ एकदम साना साना कुराहरू अनि त्यो बाध्यताका कारण चाहिँ त्यो त्यहाँ 17का वासीहरू जनगुनासो त्यो छ, त्यसलाई चाहिँ कसरी अब आउने वर्ष, आजदेखि त नयाँ वर्ष पनि लाग्यो, आर्थिक वर्ष 82-83,
एकदम हजुर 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 नयाँ वर्ष हजुर। अब यो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो कार्य सम्पादन नेपाल सरकारको यो तिनटै तहमा अलिकति झन्झटिलो त छ। हाम्रो सबै डकुमेन्ट के छ भने पहिला चाहिँ सब डकुमेन्ट रेडी गर्नु पर्यो, निवेदकहरूले निवेदन दिनु पर्यो, तोक लाउने, फेरि भेरिफाई गर्ने, फेरि टाइप गर्ने, फेरि साइन गर्ने, राजस्व काट्ने, त्यो त झन्झटिलो प्रक्रिया नै त्यो छ के। हामीले गर्दैनौँ भने पनि त्यो प्रक्रिया त्यो छ, नगरिकन त्यो अगाडि बढ्दै बढ्दैन। र पनि कहिले कहिले कस्तो हुनसक्छ भन्दा उहाँहरूका डकुमेन्ट नपुगेपछि नागरिकता बनाउनु आउनु भएको छ, छोराको आमाको नागरिकता राखिदिनु भएको छैन, फोटोकपी, जन्मदर्ता राखिदिनु भएको छैन नि, यो चाहियो त भन्नु नै पर्यो। अब उहाँहरूले त्यो दिनमा ल्याउनु भयो भने त त्यो दिनमा काम भइहाल्छ नै। ल म भोलि लिएर आउँछु भन्दा उहाँहरू चाहिँ अब भोलिपल्ट लिएर आउँदा त 2 दिन त हुने नै भयो। र प्रक्रिया त फेरि त्यही नै हो, अनलाइन भर्नु पर्यो, अनलाइनबाट फेरि सिडिओ कार्यालयमा ओके गर्नु पर्यो, अहिले अनलाइन छ नयाँ नागरिकतालाई। त्यसपछि गएर उहाँको फोटो टाँस्नु नै पर्यो, त्यहाँ भर्न नै पर्यो लगायतका यी झन्झटिला फ्याट्टै अहिले मोबाइलमा हेरे जस्तो फोटो हेरे जस्तो हामीलाई के चाहना छ भने अहिले हिजो हाम्रो पालामा पनि फोन थिएन, कति 2 घन्टा लाएर फोन गर्नु पर्थ्यो, कहिले कहिले त डकुमेन्ट कति समय लाग्थ्यो होइन।
डकुमेन्ट बनाउनै कति दिन लाएर जानुपर्ने।
अहिले त के छ भने के के कुरा हामीले गुगलमा खोज्यौँ भने एकैचोटि देखिन्छ के। अब के कसरी बोल्ने भन्ने त दिन लाग्यो होइन। अब उस्तै व्यक्तिको के अरे फेस अनि त्यसपछि गएर उसको आवाज त अहिले ठ्याक्कै त्यस्तै बनाइदिने यस्तो प्रविधि आएको छ। हामीलाई सबैलाई लाग्छ एकैछिनमा गरिदियो हुन्थ्यो नि भन्ने लाग्छ। हाम्रो सरकारी हाम्रो कार्य सम्पादन चाहिँ झन्झटिलो चाहिँ छ। अब यसलाई बिस्तारै बिस्तारै हामीले महानगरपालिकाबाटै पहिलाभन्दा पहिला रसिदमा कर काटिन्थ्यो भने अहिले अनलाइन छ।
अब नागरिकता पनि पहिला ढड्डामै लेख्ने चलन थियो, अहिले अनलाइन छ। त्यसपछि गएर बिहा दर्ता जन्म दर्ता पनि पहिला ढड्डामै लेखेर दिने चलन थियो, अहिले त्यो पनि अनलाइन छ भने केही केही छिटो छरितो भएका छन् र कतिपय अनलाइन घरैबाट पनि गर्न सकिनेछ। त्यो प्रवृत्तिको हामीले समयमा बुझाउन नसक्नु अथवा उहाँहरूले बुझ्न नबुझेरै होला भन्न पर्यो भएर हामीले घरै बसेर पनि गर्न सक्ने काम हामी फेरि त्यहीँ लाइन लाग्छौँ, त्यो पनि छ। अर्को कुरा कार्य सम्पादनमा हामी एक महिनासम्म हामीलाई चाहिँदैन, जब अन्तिम आउँछ त्यो दिन हतार हतार गरेर आउँछौँ, 2 घन्टा लाइन कुर्छौँ। जस्तै अब अहिले हाम्रो 30 र 31 गतेको महिना थियो, भूमिकर तिर्न यो साउनदेखि अर्को साउनसम्म असारसम्म त्यो बिचमा तिर्नुपर्नेमा उहाँहरू असारको एकैचोटि 30 गते आउनुहुन्छ।
31 र 32 एकैचोटि लास्टमा आइदिनुहुन्छ।
अब 30 गते लाइन हुन्छ, हाम्रो पनि सिस्टमको कुरा हुन्छ। ब्याङ्कले चाहिँ अहिले हामीले पैसा रसिद काटिसकेपछि त्यो पैसा जम्मा गरेर घर कसैले पनि लिन मिल्दैन, त्यो दिनमै हामीले ब्याङ्कमा जम्मा गर्नुपर्छ। ब्याङ्कले 3 बजेभन्दा अगाडि जम्मा गरिदिँदैन। यदि त्यो कर्मचारीले समयमा त्यहाँ जम्मा गरेन भने भोलिपल्ट उसमै फाइन आउँछ के। त्यो भएको हुनाले त्यहाँबाट फेरि त्यो जुन कर्मचारी खटिनु भएको छ उहाँहरूले 3 बजे पछि राजस्व लिनुहुन्न, बाहिर चारैजनाको चारै लाइन भए पनि लिनुहुन्न। सिस्टमले त्यो भन्यो, तर नागरिकले बुझ्नुहुन्न। अन्तिममा आइसकेपछि हामीलाई त्यस्ता छन्, तर पनि त्यस्ता काहीँ कार्यालय अब कमी कमजोरी त्यस्ता कुरा लागेको छ, त्यहाँ सबै कुरा भएर पनि चाहिँ उहाँहरूलाई ढिलो सुस्ती त्यस्तो भएको छैन।
कुराहरूलाई सुधार
अबका दिनमा हामीले त्यसलाई सुधारेर जाने कुरा, छिटो छरितो नै काम दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। काहीँ त्यस्ता कमी कमजोरी भएको छैन, सुधारेर जानुपर्छ। अब हाम्रो के थियो भन्दा अर्को हाइवेमा चाहिँ हाम्रो वडा कार्यालय छ, त्यसपछि ठाउँ भन्नुहुन्छ भने एकदम साँघुरो छ, कन्जेस्टेड छ, त्यहाँ एक दुईजना बसेर राम्रोसँग सोधपुछ गरेर के गर्ने भन्ने कुराको वातावरण पनि वातावरण त्यस्तो किसिमको भएको हुनाले हामीले अब छिटै नै अब यो आर्थिक वर्षबाट नयाँ वडा कार्यालयबाट सेवा दिनेछौँ।
कन्जस्टेड।
त्यहाँबाट छिटो छरितो नागरिकले चाहिँ चाहेको सुविधा दिनको लागि हामी तयार छौँ।
हुन त पोखरा महानगरपालिकामा सबै ठाउँमा चाहिँ फोहोर व्यवस्थापनको चाहिँ समस्याको विषय पनि बनाएको छ। अब त्यसबाट अछुतो रहने कुरा भएन।
हजुर, भएन।
वडा नम्बर 17 यसलाई व्यवस्थापनको लागि चाहिँ पहल कसरी गर्नुभएको छ?
हजुर, अब यो व्यवस्थापन यस्तो छ, हामीले धेरै पटक फोहोरलाई सेग्रिगेसन गर्नुपर्छ। सकभर आफ्नो घरबाट फोहोर कमभन्दा कम बाहिर निकालौँ, ल्यान्डफिल साइडमा थोरै फोहोर पठाउँ, तर यो फोहोरलाई स्रोतमै बदलौँ भन्ने हाम्रो एकदमै धेरै पटक। त्यही कारणले म सदस्य भएदेखि आज अध्यक्ष हुँदासम्म कम्पोस्ट बिन वितरण गरेका गरेछौँ हामीले 50-50मा। फेरि नागरिकले पनि 50 राख्ने, 50 वडाले राखेर हामीले एउटा आर्थिक वर्षमा 400-500 के अरे कम्पोस्ट बिन वितरण गर्छौँ। यो किन गऱ्यौँ भन्दा कुहुने फोहोरलाई मल बनाउनुहोस्, पुनः युज आउने फोहोरहरूलाई तपाईँहरूले कागज पनि बिक्री हुन्छ, रड पनि बिक्री हुन्छ, अब यो थोत्रा लुगाहरू पनि फेरि पुनः प्रयोग गरेर डसनाहरू बन्छन्, त्यो प्रयोग गर्नुहोस्, रिसाइकल हुन्छ।
रिसाइकल
र अर्को कुहुने कुराहरूलाई एउटा के अरे कौशी खेतीलाई प्रवर्धन गरेर तपाईँहरूले चाहिँ मल बनाउनुहोस् भनेर वितरण गर्छौँ। र पनि हाम्रो के अवस्था छ भने म आफै एउटा प्र्याक्टिकल रूपले म पनि त एउटा होइन, आफ्नो घरमा गइसकेपछि त पनि म त एउटा गृहिणी पनि त हो नि। महिलाहरूले त हामी त सबै अब घरको काम पनि गर्नुपऱ्यो, बाहिरको पनि गर्नुपऱ्यो, सबै गर्नुपऱ्यो नि, भित्र सबै गर्नुपर्छ।
भित्र बाहिर सबै सघाउनु पर्यो।
गर्दाखेरि मैले चाहिँ आफैले एउटा अनुसन्धान जस्तै गर्दा 5वटा परिवारलाई महिनामा कति फोहोर सङ्कलन हुँदो रहेछ त भन्ने मैले चाहिँ एउटा आफै रिसर्च जस्तो गर्दाखेरि जुन दालबाट हामीले बाहिरबाट तरकारी किनेर ल्याउँदाखेरिको प्लास्टिक जम्मा हजुरको 20 केजीको उसमा एक महिनामा पनि भरिँदैन भने त्यो हामीले कुहुने कुराहरू सबै कम्पोस्ट बिनमा मल बनाउने र प्लास्टिक त्यति जम्मा हुँदैन भने कागजहरू हामीले केजीको हिसाबले बेच्न सक्छौँ, पुनः युजमा आउँछ, कपडाहरू पनि दिन सक्छौँ भने हामीले हाम्रो के भयो भने इच्छा शक्ति नै यो 5 रुपियाँ 50 रुपियाँ के हो र भन्ने कुराको कन्सेप्ट बसेको छ कि एकदम धेरै पैसाको अपेक्षा गर्ने तर त्यसले राम्रो काम गर्छ भन्ने नहुने। अहिले हाम्रो महतगौडामा एउटा यो प्लास्टिक मलाई भनेर एउटा उद्योगै छ, प्लास्टिक के अरे पाइप बनाउनुहुन्छ। अहिले हामीले केही टोलहरूलाई सेग्रिगेसन गरेर प्लास्टिक त्यहाँ लिने वातावरण सिर्जना गरेका छौँ भने टोल टोलमै सेग्रिगेसन गरिदिनुहोस् भन्ने छ भने अहिले हाम्रो जुन 7 र 17 हेर्ने चाहिँ फोहोर उठाउने हाम्रो महानगरपालिकाबाट पिपिपी मोडलमै छ। उहाँहरूले उहाँहरूको सूची अनुसार सेड्युल अनुसार गाडी आउँछ, तर सेड्युल अनुसारको गाडी समयमा नागरिकको घरमा गएको छैन। म यो स्वीकार्छु, किनकि यो यहाँबाट फोहोर लिएर जान एकदम टाढा छ, 32 नम्बर वडामा 4 घन्टा लाग्छ फोहोर लिएर। उहाँहरूको जम्मा 2टा गाडी छ। अब गाडी धेरै हाल्नुहोस् भन्नलाई पनि फेरि अब हामीले फोहोर प्रशोधन केन्द्रको लागि 33 नम्बर वडामा एउटा सम्झौता करिब करिब भइसकेको छ। अब उहाँहरूलाई धेरै गाडी थप्नुहोस् भनेर भार पारेर भोलि त्यो भनौँ न फेरि पुनः उहाँहरूले पाउनुहुन्छ कि पाउनु हुँदैन, यो विषयमा पनि म्याद थप्दै गएको कुरा र उहाँहरूले चाहिँ अझै बोलाएर धेरै उहाँहरूले सेड्युल अनुसार कमसेकम आज आउँछ भने आज आएन भने भोलि आउँछ है भन्ने सूचना चाहिँ गरिदिनु पर्यो भन्ने कुरा छ। अर्को समस्या के हो भने अफिसियल हुनुहुन्छ, गाडी आउँछ 10 बजे 11 बजे होइन, अब त्यहाँ जति घन्टी बजाए पनि कसले फालिदिने, अनि त्यसपछि गएर अब कोही चाहिँ अब कि त टोलको समन्वय अनुसार सबैले यो दिनमा क्लियर आउँछ भने उहाँले बाहिर राखिदिनुहुन्थ्यो होला। यी कुराले अब त्यो अर्को सेड्युलमा आउँदासम्म त उहाँको त धेरै नै हुने भयो। यी समस्या प्राविधिक समस्या छन्।
यसलाई समाधानको
यसलाई अब समाधानको लागि हामीले जो अहिले जसले फोहोर चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ उहाँलाई पुनः हामीले बोलाएर सबै टोलका अध्यक्षज्यूलाई बोलाएर एकदम निट क्लिन ऊ दिन पऱ्यो कि सेड्युल एकदम टाइममा आउने भन्नु पऱ्यो। यदि यो दिन आएन भने यो दिनमा आउँछ भन्ने क्लियर टाइम दियो भने उहाँहरू चाहिँ आफ्नो म्यानेज गर्नुहुन्छ र त्यसलाई व्यवस्थापन गर्न सकिन्छ।
क्लियरली टाइम सेड्युल दियो भने सहज हुने भयो। फोहोर सँगसँगै पानी, खानेपानीको पनि अब मानिसलाई चाहिने खानेपानी भनेको त मौलिक हकभित्रै पर्छ।
पर्यो
यी खानेपानीको पनि धेरै समयमा धेरै कुराहरूमा चर्चा चलिरहन्छ। पोखरा महानगरपालिका भन्छौँ हामीले, यति वडा नम्बर 17 भनेको त सहरी क्षेत्र नै हो नि, त्यो ठाउँमा पनि खानेपानीको समस्या आउनु भनेको त धेरै ठुलो कुरा हो नि,
क्षेत्रै हो। यसो छ, खानेपानी विशेष गरेर हाम्रो सङ्घीय संरचना नै यस्तै छ। खानेपानी चाहिँ स्थानीय तहमा आउनु पर्थ्यो। त्यसको समस्या के थियो, पाइप विस्तार कसरी गर्ने, स्रोतलाई सुनिश्चित कसरी गर्ने भन्ने कुरा, तर यो सङ्घीय सरकारसँगै छ। अब त्यो भएको हुँदा उहाँहरूको आफ्नै पोलिसी छ। उहाँहरूले अब धाराको घुमोस् नघुमोस् पैसा उठाएरै लाने हो होइन, पैसा त उहाँहरूले लानुहुन्छ, तर व्यवस्थापन गर्नुपर्ने नागरिकले त हामीले नै भर्ने भए। र पनि हामीले तर हाम्रो कर्तव्य हो यो पानी खुवाउनुपर्छ। हामी अरूलाई देखाएर उम्किनुभन्दा पनि उहाँहरूको समस्याले कसरी अगाडि लानुपर्छ भन्ने कुराहरूमा पहिला हामीले पाइप नभएको ठाउँमा पाइप विस्तार गरिदिएका छौँ। त्यसपछि गएर स्रोतको अभाव थियो 17मा, 0 किलोमिटरबाट हामीले एकदमै धेरै ठुलो पाइपहरू राखेर त्यहाँबाट बिरौटासम्म लगेका छौँ। पछि जाइकाले पनि त्यो किसिमको पाइप विस्तार गरेको छ, स्रोत निश्चित भएको छ। तर अब घर बन्दैछ, बस्ती बढ्दैछ, त्यो ठाउँमा चाहिँ अब ठ्याक्कै अहिले सबै ठाउँमा सरल रूपले पानी धारा छन्, पानी चाहिँ बग्नको लागि त्यहाँको अलिकति पानीको स्रोत कम छ भन्ने छ हाम्रो खानेपानी संस्थानको। त्यहाँ अलिकति बोरिङहरू खन्ने ठाउँहरू भयो भने सजिलो हुन्थ्यो भन्ने उहाँहरूको माग छ। तर त्यस्तो ठाउँहरू व्यक्तिले दिने कुरा भएन, त्यस्ता ठाउँको पहिचान हुँदैछ, त्यो भयो भने सरल हुन्छ। नत्र भने पहिलाभन्दा अहिले केही ठाउँमा त लिफ्टिङ पनि गरेको छ, पुलचोकमा लिफ्टिङ गरेको छ, यता छोरेपाटनको लिफ्टिङ गरेर त पानी खुवाएको छ। त्यसै गरेर यता समाधान चाहिँ अहिले धेरै ठाउँमा पानी पुगिसकेको छ, पानीको अभाव छैन।
तर पुरै टोटल्ली समाधान हुन सकेको चाहिँ छैन।
तर भने जस्तै पानी दिन दिन कन्टिन्यू आउनु पर्यो नि, त्यो चाहिँ अलिक कम भएको छ। हप्ता एकचोटि आउने त्यो चाहिँ अब खानेपानीको सेड्युल अनुसार क्षेत्र क्षेत्रगत उहाँहरूले चाहिँ त्यही अनुसारको म्यानेज गरेको हुन्छ। तर पनि कहिलेकाहीँ उहाँहरूको भनाइ सधैँ आउनु पऱ्यो नि त भन्ने हो, सधैँ आउने वातावरण सिर्जना भएको छैन। अब यसलाई कसरी गर्ने भने खानेपानी संस्थानसँग कोअर्डिनेसन गरेर अगाडि जाने कुरा रहन्छ।
यो जस्तै हुन त काम गर्ने क्रममा आरोप आउने त स्वाभाविक हो, आइ नै हाल्छ।
हजुर
जब जो मान्छे हिँड्छ त्यो मान्छे लड्छ भनेर चाहिँ उखानै छ।
हजुर
त्यो सँगसँगै आयोजना छनौट र विकासमा पनि अलिकति राजनीतिक पहुँच देखियो वडा नम्बर 17मा भन्ने त्यहाँका नागरिकहरूले पनि गुनासो गरिरहेका छन्। तर तपाईँ त राजनीतिभन्दा माथि उठेर, किनभने वडा नम्बर 17को अध्यक्ष भइसक्यो त सबै जनताको हो नि, यो कुरालाई चाहिँ कसरी तपाईँले हेर्नुभएको छ?
हो एकदम। अब यसो छ, अब राजनीति सर्वोत्तम नीति हो, त्यो सर्वोत्तम नीति कहाँ लागू हुन्छ र सबैले लागू गर्नुपर्छ, सबैले महसुस गर्नुपर्छ भन्ने नै हो।
राजनीतिभन्दा माथि उठ्न मिल्दैन?
र पनि हामीले चाहिँ राजनीति तवरले गरे जस्तो मलाई लाग्दैन, किनकि म अहिले पनि के सन्तुष्ट छु भने सबै पार्टीको नेतृत्वले मलाई चाहिँ सुझाव सल्लाह उहाँहरूको लिएर नै हामीले काम गरेका छौँ। उहाँहरूले हामीलाई चाहिँ अब खुल्ल्याम हरेक कार्यक्रममा पनि एउटा हामीलाई अझै अगाडि बढ्ने साहस दिने, उहाँहरूले हामीलाई ल राम्रो गर्नुभएको छ भनेर भन्नुहुन्छ, त्यो हाम्रो लागि पुँजी हो। र पनि कहिलेकाहीँ के हुनसक्छ भने अब यहाँ व्यक्तिवादी सोच त सबैको छ होइन, हामीले कहाँ छैन, स्रोत कति छ र कहाँ आवश्यकता हो, कतिले युटिलाइज गर्छ, कतिले प्रयोग गर्छ र त्यसको आउटपुट के छ भनेर नै योजना छनौट गर्ने नै हो। र पनि हामीले टोल विकासलाई नै पहिलो प्राथमिकता राखेर टोलमा भएका आवश्यकता के के हुन्, गर्नुपर्ने कुराहरू के के हो भनेर उहाँहरूसँगै सल्लाह गरेर हामीले बजेट व्यवस्थापन गर्छौँ। अब बजेट चाहिँ बनाउने कुराहरूमा त स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार टोल टोलमा गएर सङ्कलन गर्ने, वडा समितिले निर्णय गरेर प्रस्ताव गरेर महानगर पठाउने हो। त्यही अनुसार हामीले अनि
वडाको टोलले दिएको बजेटलाई फेरि यता प्रस्ताव गर्ने।
होइन टोलले योजनाहरू दिनुहुन्छ, त्यहाँ यही समस्या छन् भनेर गर्नुहुन्छ। त्यसपछि वडा समितिले हामीले त्यो योजनाहरूको उहाँहरूले भनेका कुराहरूलाई लिपिबद्ध राख्छौँ। त्यसपछि हाम्रो बजेटले कति धान्छ त र ठुल्ठुलो योजना छ भने महानगरपालिका पठाउँछौँ, प्रदेशमा पठाउँछौँ, सङ्घकोमा पठाउँछौँ। हामीले साना साना चाहिँ के अरे जोड्ने कुराहरू, एकदमै नगरी नहुने कुराहरूलाई प्राथमिकता राखेर सबै टोललाई समानुपातिक रूपले काहीँ न काहीँ केही टोललाई सम्बोधन हुने गरेर हामीले त्यसरी व्यवस्थापन गर्छौँ। र अब त्यो कसैले लाग्न सक्छ, अब त्यस्तो भएको छ भने पनि हामीले जहाँसम्म हामीले त्यो गरेकै छैन र लाग्न सक्छ नि। फेरि हिजो त म नेकपा एमाले पार्टीले को एउटा नेतृत्व भएर जितेर आएको हुनाले अब त्यहाँ त एमालेको मात्रै पनि हिँड्दैन, काङ्ग्रेसको मात्रै पनि हिँड्दैन, माओवादीको मात्रै पनि हिँड्दैन, बाटो त सबै हिँड्छ। त्यसो पनि नहोला, काहीँ त्यस्तो लागेको छ भने हामीले सुधारिने, हामीले फेरि त्यस्तो आभास नआउने गरेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जनप्रतिनिधि भनेको त स्वयंसेवी नै हो नि, स्वयंसेवकको रूपमा नै काम गर्नुपर्छ।
एकदम हो,
अब यति भनिरहँदा पनि तर अहिले तपाईँलाई आरोपको विषयलाई नै मैले यहाँसँग जोडेँ, अहिले त शासक जस्तो बनेर चाहिँ काम गर्नुहुन्छ, त्यस्तै रवैया स्वभाव देखाउनुहुन्छ भन्ने पनि छ नि।
यस्तो छ लाग्न सक्छ कसैलाई। र हामी चाहिँ के छ अब अधिकार माग्दा कर्तव्य पनि पालना गर्नुपर्छ। अब हामीलाई जहाँसम्म लाग्छ त्यस्तो रबाब चाहिँ देखाए जस्तो मलाई लाग्दैन। हामी सरल रूपले जुन हामी भोलि हामी पनि नागरिक हुने हो र जनताको स्वेच्छा अनुसार नै नीति र विधिमा रहेर हामीले काम गर्ने हो। र काहीँ गलत कुराहरू आएछन् भने हामीले चाहिँ त्यहाँ मेरो पार्टीको मलाई भोट दिएको भन्ने हुँदैन। हामीले विधिमा काम गर्ने हो, विधिभन्दा बाहिर जान हुँदैन। तर कहिले कहिले अपेक्षा के हुँदो रहेछ भने हामीले चाहिँ झन्डा बोकेको, हामीले चाहिँ भोट दिएको, हामीले गरेको भनेको काम गर्नुपर्छ भन्दा कहिलेकाहीँ ती नहुन सक्छन्, किनकि विधिमा रहेर काम गर्ने हो। त्यहाँ त्यो ठाउँमा गइसकेपछि त्यो नहुँदाखेरि उहाँहरूलाई रबाब गरेको अथवा अलिकति उहाँहरूको इच्छाअनुसार काम नभएको हुनसक्छ, लाग्न सक्छ उहाँहरूलाई। तर हामी सकभर जनतालाई जनप्रतिनिधि भनेको के हो त? नियम कर्मचारीले चाहिँ एउटा विधिगत गर्ने हो। जनप्रतिनिधि जनताका समस्या के हुन्, व्यवहारिक हुन् कि कानुनी हुन् कि, त्यसलाई व्यवहार र कानुन मिलाएर भोलि कसैलाई पनि अप्ठ्यारो नपर्ने, विधिलाई पनि अप्ठ्यारो नपर्ने गरेर काम गर्ने हाम्रो जिम्मेवारी हो। हामीले त्यो गरिराखेका छौँ। तर पनि केही चाहिँ तपाईँहरूको हुनै नसक्ने काम त टेबुलै ठटाए पनि त हुँदैन नि त, होइन? र अब हामीले यो कारणले हुँदैन है भन्दा उहाँहरूले चाहिँ ए हामीले हिजो पठाएको यिनले नगर्ने भन्ने चाहिँ त्यो भित्र लाग्न सक्छ।
र पोखरा महानगरपालिकाको मेयरप्रति तपाईँ दलको नेता पनि हुनुहुन्छ, म यो प्रश्न सोध्न चाहेँ।
हजुर हजुर
मेयरप्रति चाहिँ आम पोखरेली नागरिकहरू रुष्ट देखिन्छन्, धेरै प्रश्नहरू पनि उठाएको देखिन्छन् र सार्वजनिक सामाजिक सञ्जालमा त उहाँलाई मायाभन्दा गालीको वर्षा धेरै बर्सिरहेको हुन्छ।
हजुर।
तपाईँलाई मेयरले चाहिँ खास काम गर्न नसक्नु भएको कि अथवा प्लानिङ गर्न नसक्नु भएको कि, तपाईँको विचारमा चाहिँ के लाग्छ?
हो, मेरो विचारमा भन्नुपर्दा अब नागरिकका कुरा आफ्ना कुरा होलान् होइन। समग्रमा अब मेयर मात्रै महानगरपालिकाको मेयरले मात्रै गर्ने कुरा पनि होइन, समग्र टिम हुन्छ। टिमले कुराहरूमा कतिपय कुराहरू प्रशासनिक कुराहरू होइन, यता नीतिगत कुराहरू सँगसँगै हाम्रो बजेटसँग पनि जोइन्टली त्यो काम गर्छ। त्यसले गर्दा अब नागरिकले पहिलाको उहाँले बोलेका कुराहरू अलिकति कहिले कहिले हामीले बोल्दाखेरि ध्यान दिनै पर्छ, त्यो भोलि सम्भावना छ कि छैन त होइन भनेर। तर हामी फेरि केही भइदिनको लागि हुनको लागि ए म यो गर्छु त्यो गर्छु भन्दाखेरि ती मिट नहुँदाखेरि त्यो बोल्दाखेरि कहिले कहिले ती मिट नहुँदा जनआकाङ्क्षा अनुसार नभएको जस्तो उहाँहरूलाई त्यो निरुत्साहित भयो जस्तो, अपेक्षा अनुसार नभए जस्तो ठान्न सक्नुहुन्छ।
बोल्ने धेरै तर काम गर्ने कम।
तर पनि समग्रमा चाहिँ अहिले यो म पहिला पनि त कार्यपालिकाको सदस्य हो भने अहिले पनि म वडा अध्यक्ष भइरहँदाखेरि, दलको नेता भइरहँदाखेरि हामीले चाहिँ अलिकति महानगरको भन्दा पनि वडामुखीलाई जोड दियौँ। अब उहाँलाई मात्रै भन्ने कुरा भएन, हाम्रो वडामा कसरी लिने भन्ने कुरा हामी लाग्यौँ कि। तर समग्र महानगरलाई बनाउने कुराहरूमा अलिक गौरवको ठुल्ठुलो योजनाहरू देखिने कुराहरू गर्नु पर्थ्यो। अब त हाम्रो करिब करिब 3 वर्ष गइसक्यो, अहिले केही गौरवको योजना गर्नुपर्छ भन्ने हामी सबैको एउटा सल्लाह सुझाव अनुसार अगाडि भएको छ र केही काम नभएका छैनन्, भएका छन्।
सल्लाह सुझाव पनि छ मेरो।
अब त्यो कतिपय कुरा हाम्रो अध्ययनमा पर्छ।
ठ्याक्कै के भएका छन् भनेर चाहिँ तपाईँलाई सोधेँ भने मैले,
अब ठ्याक्कै अहिले चाहिँ तपाईँको तालचोकदेखि बेगनासको बाटो जुन रनिङमा छ त्यो पनि एकदमै चुनौतीपूर्ण थियो। त्यहाँको मापदण्डको कुराहरू थिए, घर चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो, त्यो रोड चाहिँ अब कम्प्लिट हुन लागेको छ। त्यसै गरेर अहिले 33देखि लिएर हाम्रो दोबिल्लादेखि लिएर कोत्रेसम्मको चाहिँ एडिबीले त्यो प्रोजेक्टबाट त्यो भइराखेको छ होइन। अनि त्यसपछि गएर अब अहिले उज्यालो वडा हुन त हाम्रो पहिलाको मेयर साहबले सम्झौता गरेको हो होइन। अहिले चाहिँ अब आरटिओ रोडदेखि लिएर अब एउटा स्ट्रिट लाइट हाल्ने कुराहरू भएको छ, लगायतका कुराहरू प्रोजेक्ट अहिले रनिङमा छन् र अरू कार्य सम्पादन त भइ नै राख्छ। वडा कार्यालयहरू निर्माण भएका छन् र अब नागरिकले प्रत्यक्ष सेवा पाउने कुरा एकद्वार प्रणाली भएको छ र पनि अझै नागरिकको भनेअनुसारको त्यो उहाँहरूलाई अपेक्षा नहुन सक्छ। पहिला धेरै धेरै ठाउँमा जानु पर्थ्यो भने अहिले चाहिँ एउटै एकद्वारबाट भएका छन्। अब नभएको भन्ने छैन, अब ठ्याक्कै देखिने यो चाहिँ ठुलो भयो भन्ने कुराहरू वडा केन्द्रित छन्, त्यो भएर पनि होला भन्न खोजेको।
तपाईँ महिला अध्यक्ष मैले सुरुको प्रश्नमै जोडिसकेँ, हुन त फेरि यो प्रश्न सोधेन भने चाहिँ अन्याय पनि होला, तर ठ्याक्कै महिला केन्द्रित प्रश्न त चाहिँ मलाई त्यति धेरै सोध्न मन लाग्दैन, यद्यपि फेरि सोधिहालेँ।
हजुर हजुर
अहिले पछिल्लो समयमा चाहिँ अहिले पोखरा महानगरपालिका यति ठुलो छ, 33वटा वडामा एउटा महिला प्रत्यक्ष रूपमा चाहिँ वडा अध्यक्ष।
हजुर।
अहिले चाहिँ समग्रमा चाहिँ महिलालाई चाहिँ नेतृत्वमा पुर्याउनको लागि, नेतृत्वमा जानको लागि, लिडिङ रोल प्ले गर्नको लागि चाहिँ कस्तो खालको भूमिका सिर्जना गर्यो भने, कस्तो खालको समयहरूलाई ल्यायो भने चाहिँ हुनसक्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? किनकि यहाँले पनि अवसर र चुनौती दुवैलाई लिएर काम पनि गरिराख्नु भएको छ।
अब यस्तो छ, अब महिलाहरूलाई गर्न सक्छन्, नगर्ने होइन, तर अवसर दिनुपर्छ। तर पहिला नै यिनले सक्दैनन् होइन। अब जुनसुकै विचार दलले पनि अहिले कार्यकारी भूमिकामा कमाइदिने चलन छ। मैले के अनुरोध गर्न चाहन्छु भने हजुर
अझ यहाँलाई अर्को के जोडेँ भने मैले अहिले त पछिल्लो समयमा के भयो भने जुनसुकै राजनीतिक पार्टीका लिडरहरूले भन्ने शब्द अथवा चाहिँ समाजमा उदाहरण दिँदा के शब्दहरू इस्टाब्लिस हुन थाल्यो भने हामीले महिला प्रधान राष्ट्रपति बनाएकै छौँ, महिला सभामुख बनाएकै छौँ, महिला विभिन्न ठाउँमा नेतृत्व गरिराख्नु भएको छ भनेर उदाहरण दिएर पन्छिने टाइपका वातावरण पनि सिर्जना हुन लागेको अवस्था छ नि,
हजुर हो, अब कुरा के हो भने हामीलाई जुन आरक्षण जस्तो कोटा दिएको छ, महिलामा महिला उठ्न नपाउने, दलित महिलामा दलित महिला उठ्न नपाउने, जुन 40% अहिले स्थानीय तहमा छ त्यो कुरा लिएर महिलालाई धेरै भइसक्यो होइन भाष्य। सँगसँगै अब राष्ट्रपति बनायौँ, अब न्यायाधीश बनायौँ होइन, सभामुख बनायौँ, एकजना महिला मात्रै पुगेर त्यसले न्याय पाउँदैन।
त त्यसको परिपूर्ति त हुँदैन नि।
एकजना महिलालाई दिएर हामीले सबै दियौँ भन्न त्यो अलिकति स्वीकार्य रहँदैन।
अनि अर्को भाष्य पनि कस्तो निर्माण भयो भने दिएम बनाइदिएम भन्ने चाहिँ
उहाँहरूको क्षमता, एकता, उहाँहरूको योगदान हुन्थेन भने कसैले बनाइदिएर त्यत्तिकै बन्ने त होइन नि। त्यत्तिकै भएका थुप्रै महिलाहरू हुनुहुन्छ, तर अवसर दिइँदैन नि त। तर के अरे उहाँलाई दियौँ भन्दा पनि उहाँहरूको क्यापेबल क्षमता थियो, त्यो दलसँग जीवनभरि काम गर्नुभएको थियो, त्यति गर्न सक्ने क्षमता छ, उहाँ त्यसको पात्र हो। तर उहाँहरूलाई दिएर जस्तै मलाई अहिले वडा अध्यक्ष 33 वडाभरि म जस्तै अरू महिलाहरू छन् नि, किन छैन, मभन्दा पनि अझ सक्ने महिलाहरू हुनुहुन्छ, दिनु पर्थ्यो नि त। अब जम्मा 2 जना नेकपा एमालेबाट, 2 जना काङ्ग्रेसबाट दिएको थियो। अब 2 जना मध्ये 3 जना चाहिँ अब ऊ हुनुभयो, म एकजनाले जितेँ भने समग्र एकजना महिलाहरूको प्रतिनिधित्वमा एकजना वडा अध्यक्षले मात्रै गर्छ। तपाईँ लैङ्गिक हिसाबले कुरा गर्ने हो भने अब कार्यपालिकामै एकजना महिलाको आवाज त्यहाँ सुनिन्छ भने त्यो भएकै त्यही कन्सेप्टले पनि अहिले कार्यपालिकामा चाहिँ महिला दलितबाट जनजातिबाट त्यहाँ प्रतिनिधित्व हुनुपर्छ, उनको आवाज विहीन हुनुहुन्न भनेर राखेको छ नि त राज्यले एउटा। अहिले 40 जना महिलाहरू सदस्यहरू त सदस्य महिला महिला लडेर आएको, पुरुषसँग लड्नेमा दिनु पऱ्यो नि त, लड्नै सक्दैनन् कि भनेर पहिल्यै दलले चाहिँ सक्दै सक्दैनन्। अर्को कुरा हामीलाई नदिनको कारण पनि दुई तिनवटा कुरा छ। एउटा आर्थिक रूपले महिलाहरू सम्पन्न छैनन्, उनीहरूको स्वामित्व महिलाहरूमा छैन, त्यो त्यो परिवारको कुनै न कुनै पुरुषसँग कि छोरासँग कि श्रीमानसँग कि ससुरासँग डिपेन्ड हुनुपर्छ।
डिपेन्ड हुनुपर्ने अवस्था,
कतिपयका पीडा छन्। अब बैठकमा आउनु पर्यो भने मागेर आउनुपर्ने दिन पनि छन् त। समाजसेवा गर्छु, राजनीति गर्छु, जनताको सेवा गर्छु भन्ने त छ, र पनि आफ्नो पेसा व्यवसाय छोडेर यो फिल्डमा आइरहँदा कतिपय महिलाहरूका पीडा छन् नि। अब छोरासँग ल्याउ त बाबु म पोखरा जान्छु बैठकमा भन्ने दिन्छन्, श्रीमानसँग म जान्छु भन्ने आज दिन्छन्, भोलि त दिँदैनन् नि। अब यी यस्ता यस्ता कुराहरू छन् र पनि हामी आर्थिक रूपले पनि एउटा सम्पन्न हुनुपर्छ। महिलाहरू एउटा व्यवसाय गरेर होस् अथवा त्यहाँ परिवारभित्र हाम्रो कामको मूल्याङ्कन नहुने, हामी त एउटा कुनै कुक काम गर्नलाई हामीले कति चाहिँ लगानी गर्नुपर्छ होटल व्यवसायमा भने घरमा काम गरेको नि त मूल्य हुनु पर्यो आमाको छोरीको, त्यसको त कमै छ नि त। त्यो हाम्रो परिवारबाटै परिवर्तन हुनुपर्छ भन्छु म, यता राज्यसँग यता दलसँग भन्दा पनि जहाँ हाम्रो घरबाट विभेद सुरुवात परिवारबाट हुनु पर्यो।
सुरुवात परिवारबाटै हुनुपर्छ,
जब छोराछोरीले समान रूपले पढाइमा, काममा, अधिकारमा सुनिश्चितता गऱ्यौँ भने त्यहाँबाट आफसे आफ हुने कुरा हो। अब यदि त्यहीँबाट विभेद छ भने अनि विभेद सबै ठाउँबाट हुन्छ। त्यसै कारणले हामी आर्थिक रूपले अध्ययनशील पनि हुनु पर्यो, आर्थिक रूपले सम्पन्न पनि हुनु पर्यो, हाम्रो अधिकार छ भनेर आफ्नो कुरा राख्नु पनि पर्यो। सम्बन्धित जहाँ हामी काम गर्छौँ सङ्घ संस्थामा निर्णयमा भाग लिनु पर्यो, त्यहाँ अन्याय अत्याचार छ भने बोल्नु पर्यो। भइहाल्यो त नि म साइन लेखिदेऊ, म पछि आएर साइन गरिदिउँला भन्ने हाम्रो पनि त काहीँ न काहीँ त्यस्तो छ, प्रवृत्ति छ।
प्रवृत्ति छ त्यस्तो।
भनिहाल्यो के अरे भयो नबोलौँ भन्ने पनि छ। त्यसो होइन, अन्याय छ भने अन्याय भयो भन्नु पर्यो, निर्णयमा आफ्नो कुरा राख्न सक्नु पर्यो, हामी गर्न सक्छौँ भनेर तयारी पनि हुनु पर्यो। मैले त के भन्छु भने हाम्रो कारणले मलाई चुनौती के लाग्छ भने म त भएँ भएँ, म जस्तै 10 जना हुनुपर्छ, अब मैले त्यो तयारीमा हुनुपर्छ, काहीँ मैले काममा कमजोरी गर्न हुन्न, काहीँ महिला भएर यसले गरेन भनेर अरू महिलाहरूलाई यो मेरो कामको कार्य सम्पादनले अन्य महिलाहरूलाई वञ्चित नगरोस्, महिलाले सक्छन् है भन्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने मेरो ध्येय छ। त्यही अनुसार मैले हरेक ठाउँमा महिलाहरूलाई वडा नम्बर 17 मा अवेरनेस कार्यक्रम होस्, तपाईँ बोल्न सक्नुहोस्, तपाईँ आफ्नो कुरा राख्न सक्नुहोस्, कार्यक्रम माग्न सिक्नुहोस्, सिपसँग तपाईँहरू अगाडि बढ्नुहोस्, आर्थिक उपार्जनसँग जोडिनुहोस् भनेर महिलाहरूलाई हरेक सेक्टरमा मैले चाहिँ महिलाहरूलाई लेख्नको लागि होस्, बोल्नको लागि होस्, सिपसँग होस् र अलिकति जो महिलाहरूलाई अझ एकल महिला जुन उहाँहरूले हेर्ने दृष्टिकोण फरक छ, उहाँहरूलाई नि कसरी सिपसँग जोड्ने, बोल्ने अगाडि आउने कसरी बनाउने, सँगसँगै उत्पीडित महिला, उत्पीडित महिलाको अझ छोराछोरी कति विभेद छ। मैले यहाँ अहिले धेरै वैदेशिक रोजगारमा जाने चलन छ, त्यसमध्ये उत्पीडितको छोराछोरी मास्क लाएर आउनुहुन्छ, सबै अस्ट्रेलिया अमेरिका जान्छन्, उनीहरू जापान रोज्छन्। किन रोजे त भन्दा स्रोत छैन। त्यो एउटा घडेरीमा कृषि देखाएर बिचरा आमा बाउलाई के अरे ख्याप ख्याप पारेर यो हुनैपर्छ भनेर आउँछन्। कति दुःख पीडा छ के, त्यो जानै पर्ने बाहिर नजाऊ बाहिर, यहाँ सिप सिक यहीँ पनि गर केही हुन्छ भनेर मैले 2 वर्ष नेल आर्ट, त्यसपछि गएर उहाँहरूलाई पार्लर, उहाँहरूलाई सिलाइ, तपाईँ यहीँ केही सिप सिक्नुहोस्, यदि बाहिर गए पनि सिप सिकेर जानुहोस् भनेर मैले त्यहाँ जोडिएको छ वडामा। हामीले त्यसरी गरेका छौँ महिलाहरूलाई। भने अब युवाहरूलाई पनि यहीँ केही गर्नुपर्छ भने वेबसाइट तपाईँले वेब बनाउनुहोस्, डिजिटल वेब भनेर जोडेका छौँ। विद्यार्थीहरूलाई विद्यालय स्तरबाटै हामीले चाहिँ चेतना जगाउनुपर्छ, खेलसँग होस्, अवेरनेस कार्यक्रमसँग होस् भनेर विद्यालयसँग जोडिएका छौँ। अब सँगसँगै फरक क्षमता भएकालाई पनि आउनुपर्छ अगाडि भनेका छौँ। अहिले हामीले अटिजमको यो महानगर स्तरीय अथवा गण्डकी प्रदेशकै स्रोत केन्द्र स्तरीय जानकी स्कुलमा अहिले सुरुवात गरेका छौँ नयाँ आयाम हामीले, जो 10वटा अपाङ्गता हुन्छ, 10वटा अपाङ्गतामध्ये अटिजम एउटा। त्यो अटिजम भएको अभिभावकहरूलाई यति पीडा छ नि छोराछोरी, त्यो रहरले त होइन नि, तर उनीहरूले पनि खेल्न पाउने पढ्न पाउने अधिकार हुन्छ भनेर त्यो सिर्जना गरेका छौँ। भने शरीर स्वास्थ्य केन्द्र हामीले बनाएका छौँ। शरीर स्वास्थ्य केन्द्रलाई पनि अब बिमा त्यहाँ जोड्नुपर्छ भन्ने मेरो माग छ, किनभने 47,000 जनसङ्ख्या छ वडामा, 70-80 हजार जनघनत्व भइसक्यो। सबैभन्दा बढी जनसङ्ख्या हाम्रो वडामा, सबैभन्दा राजस्व उठ्ने वडा हाम्रो, सबै व्यवसाय धेरै भएको वडा हाम्रो, सबैको सेन्टर वडा पर्यटकीय हिसाबले गुप्तेश्वर गुफा, डेभिस फल, ढुङ्गे साँगु, माउन्टेन म्युजियम, हिमालय आँखा अस्पताल, ओसो उपवनदेखि लिएर हरेक कुरा जोडिएको छ। यसलाई एउटा पर्यटनको केन्द्रबिन्दु, आर्थिक समृद्धिको पाटो, हाम्रो गण्डकी प्रदेशको र पोखराको मुख्य आर्थिक स्रोत भनेकै पर्यटन हो। पर्यटन प्रवर्धनलाई अगाडि बढाउने र गर्ने भन्ने कुराहरूमा हामी वडा नम्बर 17 अगाडि लागेका छौँ। यसमा महिला भएर होइन, म महिला हुँ भन्ने मलाई फिल नै हुँदैन। म महिला पुरुष सबै हो, पुरुष सँगसँगै म काम गर्न सक्ने मेरो क्षमता छ, त्यस्तै अरू महिलालाई बनाउनुपर्छ भन्ने मेरो ध्येय छ। त्यसैले सबै वडा सदस्य महिलाहरूलाई नि तिमी अब वडा अध्यक्ष बन्ने भएर तयारी गर्नुहोस् भनेर मैले धेरै पटक उहाँहरूलाई अवेरनेस कार्यक्रम, भर्खरै मैले वडा नम्बर 17 कै आयोजनामा कानुनी सचेतना कार्यक्रम राखेर पूर्व जनप्रतिनिधि, अहिलेका जनप्रतिनिधि सबै महिलाहरूलाई ग्यादरिङ गरेर तपाईँहरू पूर्व भयो भनेर नबस्नुहोस्, तपाईँ अब फेरि आउने गरेर अगाडि बढ्नुहोस्, तपाईँहरू अब सदस्य भयो भने अध्यक्ष बनेर अगाडि बढ्नुहोस् भनेर मैले एउटा अलिकति उहाँलाई अगाडि तयारी पनि गर्नुहोस् गर्नुपर्छ भन्ने छ।
तयारी गर्नुहोस्, तयारी उत्पादन महिलाहरूलाई पनि त्यसरी प्रमोट गर्नु
र पार्टीलाई नि यति बाध्य होस् कि गर्न सक्छ नै महिलाले भनेर हाम्रो आवाज एउटै हुनुपऱ्यो, बुलन्द हुनुपऱ्यो। हाम्रो त यहाँ के छ भने एउटा पुरुषले एउटा भनिदिएपछि उसले नै भनेको सक्सेस महिलाहरूलाई नै सहयोग चाहिँ हामीले नपाउने वातावरण सिर्जना हुन्छ कि, त्यो सिर्जना नहोस् भन्ने कुरा।
सही हो जस्तो लाग्छ। आगामी योजनाहरू के के छन् छोटोमा राखिदिनुहोस् न।
आगामी योजनाहरू हामीले चाहिँ अहिले विशेष गरेर वडा नम्बर 17 को योजनामा भौतिक पूर्वाधारहरूमा अब केही मैले अघि नाम भनेको थिएँ, तिनलाई पूर्ण गर्नुपर्नेछ। फेवा नहरलाई व्यवस्थित गर्ने, दामोदर खोला भलपानीलाई व्यवस्थित गर्ने, नसकेका कुराहरूलाई निरन्तरता दिने, त्यसपछि गएर हाम्रो शरीर स्वास्थ्य केन्द्रलाई पूर्ण बनाएर प्रवर्धन केन्द्र अथवा बिमा रेफर सेन्टर बनाउनको, सिफारिस सेन्टर बनाउनको लागि तय गर्ने, अब पार्कलाई व्यवस्थित गर्ने, अलिकति खुला व्यायामशालाहरू बनाउने र महिलाहरूलाई अलिकति सिपमा जोड्ने र अब विद्यालयहरूका विद्यार्थीहरूलाई खेलमा जोड्ने त्यही छ भने साथसाथै अब हाम्रो जनसङ्ख्या छोरीहरूको घट्दै गयो गण्डकी प्रदेशमा।
विगतका कामहरू नसकिएकालाई त्यसलाई निरन्तरता होला,
अब कि छोरा भयो भने एउटा सन्तानमा बस्दिने, अब दुईवटा छोरी भयो भने फेरि छोराको खोजीमा जाने होइन, एउटा छोरी छ भने अर्को छोरी छ भने भ्रूण हत्या पनि गर्ने लगायतका यस्ता प्रक्रियालाई न्यूनीकरणको लागि मैले दुईटा पुत्री सम्मान कार्यक्रम भनेर राखेको छु। अहिले कमसेकम दुईटा छोरीलाई पाएकोलाई सम्मान गर्ने, दुई पुत्री सम्मान भनेर त्यसरी पनि राखेको छु। सँगसँगै दुईटा सन्तान कमसेकम तिनवटा सन्तानसम्म जन्माउनु पर्छ, किनभने बिचैमा छोरी हरायो के हरायो, अनि त्यो कारणले त्यसरी जोडेका छौँ। अनि स्वास्थ्य बिमाहरू विपन्न नागरिकलाई जोडेका छौँ। अहिले हामीले 50 जनालाई स्वास्थ्य बिमा गऱ्यौँ। अनि विपन्न चाहिँ त्यस्ता परिवारलाई इन्डक्सन चुलो हामीले वितरण गऱ्यौँ अहिलेको आर्थिक वर्षमा भने। त्यस्तै अवेरनेसका कार्यक्रम पनि छन् विद्यालय सुधारको कार्यक्रममा। अनि 5 क्लासको परीक्षा हामीले वडा नम्बर 17 मा 22वटा स्कुल छन्, सबै 22वटा स्कुललाई 5 क्लासबाटै पढाइ सुधार गरेर लानुपर्छ भनेर वडाले नै, वडा शिक्षा समितिले नै प्रश्नपत्र त्यो सबै तयार गरेर एउटै प्रश्नपत्रमा परीक्षा दिने भनेर मैले त्यसको पनि बजेट अहिले एलोकेट गरेका छौँ। अनि अब शरीर स्वास्थ्य केन्द्र 17मा दैनिक गर्भवती जाँच गर्ने महिलाहरूलाई पोषण प्याकेजको व्यवस्थापन गरेका छौँ। अब ज्येष्ठ नागरिकहरूलाई उहाँहरूलाई अलिकति एक्लै छु भन्ने भावना कम गर्नुको लागि तीर्थयाटन कार्यक्रम सँगसँगै अवेरनेस कार्यक्रम अब त्यसरी राखेका छौँ भने अब सिपसँग अहिले चाहिँ फेरि मैले चाहिँ अब पहिला चाहिँ हामीले अन्त सिकाउन पठायौँ, अब अहिले नै सिलाइ केन्द्र वडाले नै राखेर एउटा सधैँ महिलाहरूले 17 नम्बर वडाका महिलाहरूले सधैँ सिक्न चाहेमा उहाँहरूलाई सधैँ सिकाइराख्ने किसिमले निरन्तर सिकाइको लागि सिलाइ केन्द्र स्थापना गर्नको लागि बजेट व्यवस्थापन गरेका छौँ।
निरन्तर सिकाइरहने,
लगायत थुप्रै कुराहरू छन्।
पुरानालाई त्यसलाई निरन्तरता र नयाँलाई चाहिँ अगाडि लैजाने,
नयाँलाई अगाडि लैजाने कुरा छ। भिआइए टेस्ट महिलाहरूलाई होइन, क्यान्सर लाई न्यूनीकरण गर्नुको लागि भिआइए टेस्ट कार्यक्रम राखेका छौँ। महिलाहरू, एकल महिलाहरूलाई सिपसँग जोड्ने कुराहरू राखेका छौँ। अब यहाँ हामीले राख्ने त यही साना साना सबैलाई सम्बोधन गर्ने, नागरिकसँग केन्द्रित हुन्छ।
वडाका नागरिकसँग केन्द्रित कार्यक्रम नै रह्यो।
अरू ठुल्ठुलो चाहिँ गर्न अब ठुलै ऊ चाहियो, हामी त सबैलाई सम्बोधन गर्नु पर्यो।
मेरो अन्तिम प्रश्न छ यहाँलाई, 2084 को चुनावमा यहाँलाई कहाँ देख्न पाइन्छ?
अब यो चाहिँ अब ठ्याक्कै मैले यो अझै 2 वर्ष छ, यो बिस्तारै कहाँ देख्न पाइन्छ भन्ने कुरा नागरिक अब मैले बोकेको विचारले कहाँ उभ्याउँछ त्यहाँ उभिन तयार छु।
त्यही पनि आफ्नो प्लानिङ त होला नि, के यो ठाउँमा जान चाहन्छु भन्ने कुनै कुनै
अब यसो छ, म चाहिँ अब स्थानीय तहमा 10 वर्ष काम गरेँ, अब 10 वर्ष हुन्छ सदस्य भएर काम गरेँ वडा नम्बर 17 मा, अब कार्यपालिकाको सदस्य भएर काम गरेँ, अहिले वडा अध्यक्ष भएँ। विशेष गरेर महानगरको नेतृत्वमा नेकपा एमाले दलको एउटा नेतृत्वमा पनि मलाई विश्वास पार्टी र कार्यपालिकाले दियो होइन, त्यो गरिराखेको छु भने अब स्थानीय तहमा मैले सबै बुझेँ कि कहाँ चाहिँ अप्ठ्यारा छन्, कहाँ सजिलो छ, विधिका कुरा कहाँ अप्ठ्यारा छन्, कुन कुन ठाउँमा के हुन्छ भन्ने कुरा प्रष्टतै भयो। कतिपय कुरा आफ्नो जिम्मेवारी नहुँदा देखेर पनि नदेखेको जस्तो, गर्छु भनेर पनि गर्न नमिले जस्तो त्यस्तो देखिन्छ भने अब अलिकति सम्बन्धित अब एउटा पोस्टमा समग्र हुँदाखेरि त भोलि हामीले महानगरलाई अझ व्यवस्थित महानगर, अब महानगरवासीले चाहेको महानगर बनाउनुको लागि अब 20 नम्बरको वडाको पनि महानगरवासी, वडा नम्बर 17 को पनि महानगरवासी, आफ्ना आफ्ना आवश्यकता धेरै छन्। त्यो लिङ्केज फरक छ, फरक छ।
ठाउँ ठाउँ पछि आवश्यकता फरक छन्। यदि यहाँले भन्न खोज्नु भएको चाहिँ मेयरमै म जान चाहन्छु भन्न खोज्नु भएको,
अब मेयर हुन नसक्ने, जिम्मेवारी दियो भने गर्नै नसक्ने भन्ने त छैन, इच्छा चाहिँ छ।
तपाईँको इच्छा चाहिँ मेयर हुने इच्छा छ। हस्, यहाँलाई शुभकामना छ, धन्यवाद छ समयको लागि चाहिँ।
Thank you, धेरै धेरै धन्यवाद।
समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।